अब हो त्यस्तो सोच्ने हो भने पुँजीवाद स्थापना हुँदै गर्दाखेरि पुँजीवादले 500 के अरे हजारौँ वर्षदेखिको सामन्तवादलाई हामी ढाल्न सक्दैनौँ भनेर सोचेको भए चाहिँ
कहिले ढाल्यो त? कहाँ ढाल्यो?
सामन्तवादको अन्त्य भइसकेपछि पुँजीवादको सुरुवात भयो होला नि त। विश्वव्यापी रूपमा तपाईँले भने त सामन्त होलान्, अझै पनि छन् होइन, हाम्रै छिमेकीहरू पनि भेट्लान् नजिकै, एसियामा पनि होला होइन, नेपालमै पनि त के भन्छ अरे त्यो शासन सत्तामा नभए पनि होइन शासन पद्धतिमा त देखिएला त्यो खालको होइन हो।
नेपालमै छ नि त, एसियामा किन खेल्नु जाने?
तर सामन्त राजनैतिक कोणबाट हेर्ने हो भने त विश्वव्यापी रूपमा होइन अर्थतन्त्रको कोणबाट हेर्ने भने पनि तपाईँले भने जस्तो सामन्तवाद त अन्त्य भइसक्यो नि त। अब त पुँजीवाद जन्म भइसक्यो नि त, पुँजीवादको पनि उच्चतम बिन्दुमा पुगिसक्यो होइन, हिजोको जस्तो पुँजीवाद छैन अहिले भनिसकेपछि अब तपाईँले भने जस्तो 300 वर्षको कुरा आज कसरी सम्भव हुन्छ होइन के? अबको सम्भावना चाहिँ के पनि गरेका छन् भने हिजो जस्तो समय छैन अरे क्या। अब किन छैन भने विज्ञान र प्रविधिले क्रान्ति पनि यस्तो चाँडो बनाइदिएछ कि तपाईँको जस्तो जेनजी आन्दोलन हेर्नु न, कसैले सोचेको थियो कि सत्ता 24 घन्टामा पल्टिन्छ भनेर, तर 24 घन्टामा चाहिँ तपाईँको सत्ता पल्टियो। हिजो माओवादीले चाहिँ तपाईँको 10 वर्ष 12 वर्ष जनयुद्धकाल जनयुद्ध गर्दै गर्दाखेरि 10 वर्षमा चाहिँ सफल भएको कुरा आज चाहिँ तपाईँको एक दिनमा 24-72 घन्टामा चाहिँ सक्सेस हुँदो रहेछ भनिसकेपछि तपाईँले भने जस्तो के भन्छ अरे त्यो खालको कालान्तरको सोच चाहिँ अथवा त्यो चिज चाहिँ हामीले 300 अहिले इम्प्लिमेन्ट गर्न सक्दैनौँ भन्ने कुरा होइन क्या। सुरुवात त गर्न सक्छौँ नि होइन, सुरुवात गर्न सक्छौँ। र तपाईँले भने जस्तो त्यसको जग हामीले बसालिसकेपछि समाज एकैचोटि कहिले पनि रूपान्तरण हुँदैन क्या।
अनि यस्तो ल एकछिन, ल ल ल 10 वर्षसम्म नहुने युद्ध 24 घन्टामा भयो, तर समाज चाहिँ दिनका समाज चाहिँ बदलिँदैन क्या फेरि।
समाजको रूपान्तरण होइन, व्यवस्था नबदल्नेसम्म कसरी समाज बदलिन्छ?
व्यवस्था त बदलियो त 24 घन्टामा बदलियो त।
त कसरी बदल्यो? व्यवस्था कहाँ बदल्यो?
व्यवस्थै नबदलिए पनि एक खालको त्यो संरचना त बदलियो नि।
संरचना कहाँ बदल्यो?
संरचना नबदलिए पनि मान्छे त बदलियो नि,
मान्छे बदलेर नि परिवर्तन हुन्छ?
मान्छे त बदलियो नि।
मान्छे सुन्नु न, हामी के सुन्नु संसार
तपाईँले त मैले सुन्नु न, सुन्नु, म कहाँ स्पष्ट हुन खोजेको भने तपाईँले भन्नुभयो कि हिजो जुन गरिन्छ नि, हिजोको दिनमा गर्ने क्रान्तिहरू लामो समय लाग्थ्यो, 10 वर्ष लाग्थ्यो, 20 वर्ष लाग्थ्यो। त्यो क्रान्ति आजको विज्ञान प्रविधि अथवा त्यो जति पनि छन् विकास भएका नयाँ चिजहरूले, त्यसले गर्दाखेरि 24 घन्टामा सम्भव भयो भने तपाईँले गर्न खोजेको त्यो समाज परिवर्तन पनि त सर्टेन समयमा, निश्चित समयमा हुनु पर्यो नि त, किन हुन सकेन?
यस्तो हो तपाईँलाई कस्तो होइन, त्यसको लागि त कसरी हामी कसरी चाहिँ त्यो अनुसार सङ्घर्षमा लाग्छौँ, समाजमा कसरी त्यो कुरालाई इम्प्लिमेन्ट गर्दै लिएर जान सक्छौँ होइन। त्यसको त सब तपाईँले भने जस्तो हरेक क्रान्ति चाहिँ कुनै बेलामा चाइनामा छोटो समयमा क्रान्ति सफल भएको थियो होला, रसियामा थोरै समय सफल भएको थियो होला, त्यो नेपालमा आएर चाहिँ बढी समय लाग्ने भयो होइन। भनेको एउटा विचारधारा बोकेर तपाईँले हिँडिसकेपछि यति नै समयभित्रमा तपाईँले क्रान्ति सफल पार्नुहुन्छ भन्ने चाहिँ कुनै पनि मापदण्ड हुँदैन क्या होइन।
तर एउटा कुरा के हो भने आहुतिका पछि लागेर तपाईँ आफ्नो ब्रेन वास गर्ने काम नगर्नु।
यस्तो यस्तो म सुन्नु, तपाईँ हामी सुन्नु, कुनै व्यक्तिको पछि लाग्ने होइन, कुनै व्यक्तिको पछि लाग्ने होइन।
अलिअलि एक
तपाईँ प्रचण्डको पछि पनि नलाग्नुहोस्, माधव नेपालको पनि पछि नलाग्नुहोस्, सही के हो त्यसको पछि लाग्नुहोस् होइन।
सही डिसाइड गर्ने त्यो आहुति पनि कोही होइन, प्रचण्ड पनि कोही होइन।
सुन्नु न, सही उसले डिसाइड गरे होइन नि त सही। सुन्नु सुन्नु, म तपाईँलाई के भन्छु नि, एउटा कुरा म तपाईँलाई भन्छु कि जस्तो सुन्नु न,
तपाईँले सुन्नु न, तपाईँले हेर्ने त्यो जुन दृष्टिकोण छ नि, त्यो कसै न कसैबाट निर्देशित अथवा केन्द्रित हुनु हुँदैन क्या, बुझ्नु भएन?
हो यस्तो यस्तो हामी त कतै न कतै सबै
म कम्युनिजम पढ्ने मान्छे हो, कम्युनिजमलाई बुझ्ने मान्छे हो होइन।
तपाईँ कतै न सुन्नु न, तपाईँलाई एउटा कुरा भन्छु ल म, तपाईँ कहाँबाट केन्द्रित हुनुहुन्छ?
यिनीहरूका इकोनोमिक एस्पेक्टहरू, जो मजदुर वर्ग अनि त्यस वर्गहरू छन् नि, यो कुराहरूको बारेमा रुचि भएको मान्छे हो। तर आहुति मान्छे एक्सट्रिम छ क्या, एक्सट्रिम छ त्यो मान्छे।
होइन यस्तो हो क्या, तपाईँलाई भने नि जहिले पनि हामीले यथार्थ कुरा गऱ्यौँ भने त्यो समाजमा पच्दैन क्या सत्य कुरा। जस्तो अहिले हामीले सुन्नु न, तपाईँको कुरामा जस्तो हाम्रो समाज हिन्दू समाज अथवा धर्ममा आधारित छ होइन, तर त्यो समाजमा जब धर्म के होइन भन्यो भने त्यो कुरालाई मान्छेले मनन गर्छ त? मान्दैन नि त त्यो समाजले।
आहुतिले भनि त्यही रहेछ।
त्यही त मान्दैन नि त त्यो समाजले। तर रियलिस्टिक के हो त? हामीलाई हिजो के सुन्नु, रियलिस्टिक के हो भने हामीलाई अहिले पनि के सिकाइरहेको छौँ, हामी विज्ञान र प्रविधिको कुरा गर्छौँ, तर हामी के भन्छ एउटा जन्मिँदै गरेको बच्चालाई के भने ऊ माथि हेर त देउती माता ढोक ढोक ढोक, हामी के सिकाइरहेको छौँ? रियलिस्टिक देउती माता हो त चन्द्रमा? रियलिस्टिक हो त देउती माता? जहाँ मान्छे गएर चाहिँ त्यहाँको जमिन चाहिँ कुनै निश्चित मानिस के अरे समूहले चाहिँ किनबिच गरिसक्यो, हामी भगवान् भनेर बसिरहेछौँ होइन। रियलिस्टिकमा जाउँ न, कसले कति विचार बोकेको छ होइन क्या, हामी आफू पनि मनन गरौँ न।
होइन, यो धार्मिक कुरामा यस्तो छ, आहुति यिनीहरूले नै सुन्नु न, यो त्यो मानव सभ्यता विकास जहाँ भयो नि, मानव सभ्यता विकास हुँदाखेरि चाहिँ हाम्रो हिन्दू धर्म जहाँबाट हामी निर्देशित भएर हाम्रो समाज बन्यो यो दक्षिण एसियामा।
के हो चाहिँ सही हो र होइन? हो, मैले फेरि यस्तो हो,
अहिले पाकिस्तान, बङ्गलादेश लगायत अरू देश त अरू कन्ट्री त्यो अरू धर्मले क्याप्चर गरिसक्यो होइन।
दक्षिण एसिया भन्ने
बचेको इन्डिया र यही नेपाल, अलिअलि बौद्धिस्ट भएको श्रीलङ्का, त्यो श्रीलङ्का पनि पछि भयो। खासमा यो हिन्दू धर्म भन्ने चिज कुरामा जुन आहुतिले हान्छन् नि, यो रियल होइन भनेर तपाईँ कसरी दावा गर्न सक्नुहुन्छ रियल होइन?
एउटा कुरा त के हो भने सुन, एउटा कुरा त म आहुतिले के भने भन्नेतिर जाँदिनँ, त म भन्छु तपाईँलाई, म तपाईँलाई भन्छु, वास्तवमा मानव समुदाय को जन्म जब भयो नि र मानव समुदाय आउँदै गर्दाखेरि धर्म भन्ने कुरा चाहिँ पछि जन्मेको कुरा हो।
किन होइन रियल भनेकै उहाँले हो, तपाईँ उहाँबाटै निर्देशन हुनुहुन्छ क्या, बुझ्नु भएन?
एउटा कुरा सुन्नु, एउटा कुरा
यो हिन्दू धर्मको विषयमा त्यो लागु हुँदैन, अरूकोमा हुन्छ होला।
किन हुँदैन?
हाम्रो सनातन
नेपालको सबैभन्दा पुरानो ग्रन्थ भनेको आजभन्दा 3500 वर्षभन्दा पुरानो ग्रन्थ छैन। हिन्दू धर्म सबैभन्दा पुरानो ग्रन्थ भनेको हिन्दू धर्मलाई मानिन्छ विश्वव्यापी रूपमा धर्म ग्रन्थमा। त्यसको सबैभन्दा पुरानो डाटा हेर्नु भने 3500 वर्ष। के मानव समुदाय 3500 वर्ष मात्रै भयो?
3500 होइन, धेरै 5000 वर्ष पहिलाको त गीतै छ
3500 वर्ष तपाईँको हिन्दू धर्म भन्ने कुरा चाहिँ जब 3500 वर्ष भयो यसको आयु के होइन, 2500 3500 वर्ष, ल 5000 तपाईँले भने
होइन, 5000 वर्ष भयो,
ल जति वर्ष भयो होला केही
5000 भयो, तपाईँले भने
5000
छैन।
5000 भयो, ल तपाईँले भने 5000 भयो, तपाईँले
वर्ष भयो क्या। महाभारत भएको त 5000 वर्ष भयो नि त। महाभारतको बिचमा गीता जन्म्या हो।
भनेको ल 5000।
गीताको ओरिजिनल कवि पनि छन् रे, कतै सुरक्षित छन्, मलाई ठ्याक्क कहाँ छन् थाहा छैन, तर सुरक्षित छन्।
सुन्नु न, तपाईँले एउटा सुन्नु न,
ती ओरिजिनल ठेलीहरू कसैले लेखेका थियो होला, कुन तरिकाले लेखा, कहाँ लेखा, तर थाहा छ, कतै न कतै छ।
हामी त एउटा कुरा त यस्तो,
त्यो इन्डियातिर कता छ, छ क्या
एउटा कुरा तपाईँले भने 5000 वर्षमै लेखियो होइन, त्यो लेखिएको कसले लेखिया त? मानव समुदायको उत्पत्ति कहिले भयो, त्यो कहिले लेखियो होइन? र तब अझै हाम्रो अझै हिन्दू धर्मकै कुरा गर्ने हो भने त हामीले नै पढिरहेको छौँ होइन। तपाईँको के भन्छ अरे वेस्टर्न आइडियोलोजी के अरे फिलोसफी र होइन इस्टर्न फिलोसफी पढिरहेको छ।
इस्टर्न फिलोसफी।
इस्टर्न फिलोसफी कुनै पनि तपाईँको समय अवधि हामी देख्दैनौँ भन्छौँ, हामीले पढिरहेको छौँ, त्यो त हामीले स्वीकार्छौँ नि।
यस्तो हो, नै म एउटा कुरा सुन्नु
हो, अब तपाईँले भनेको एउटा तपाईँले भने एउटा जवाब म दिन्छु, एउटा तपाईँले भनेको सुन्नु, एउटा कुरा तपाईँले मैले तपाईँलाई एउटा कुरा मात्रै प्लिज यार, तपाईँलाई एउटा कुरा चाहिँ म भन्छु, म कुनै धर्मको विरोधी होइन क्या, म हिन्दू धर्मको, सुन्नु, सबैले होइन, सबैले होइन, म
ल ल भन्नु त, त्यो भनिदिन्छन् सबले। यो धर्मको विरोध गर्ने जति पनि मान्छे भेट्छु त्यो म कुनै पनि धर्मको विरोधी होइन भनिदिइहाल्छु सुरुमा, भनिदिइहाल्ने क्या।
ल तपाईँ सुन्नु न, त्यो होइन क्या, तपाईँ त्यसरी जाने होइन के, तपाईँ त्यसरी जाने होइन। हरेक धर्मले एउटा कुरा त के बुझ्नुपर्छ नि, हरेक धर्मले मानिसलाई चाहिँ कहिले पनि सङ्गठित होइन, फुटाइरहेको छ क्या। एउटा क्रिस्चियनले के भन्छ भने हिन्दू खराब हो भन्छ, हिन्दू मान्ने मानिसलाई उसले अँगाल्न सक्दैन। र एउटा हिन्दू मान्ने मानिसले के गर्छ, क्रिस्चियन खराब हो, क्रिस्चियनलाई उसले अँगाल्न सक्दैन। भनेको मानिस मानिस बिच फुटको सिर्जना केले गराछ भन्दा एउटा कुरा मुख्य धर्म हो होइन। अनि सुन्नु हो भनेपछि मानव समुदायमा के छ भने हामीलाई कसरी चाहिँ बुझाइरहेछ भने धर्म भनेको चाहिँ संस्कृति हो भनेको छ क्या।
हो,
संस्कृति फरक कुरा हो, धर्म फरक कुरा हो।
म चाहिँ मान्दिनँ फेरि, धर्म नै संस्कृति हो।
मानव समुदाय तपाईँ किन
कसरी हो? जीवन पद्धति हो क्या धर्म भने। त्यसका केही रूढिवादी परम्पराहरू होलान्, त्यसलाई हटाउनुपर्छ, ठिक छ।
जीव हो
जस्तो म तपाईँलाई उदाहरण दिउँ, म अब धेरै मलाई त्यो पुरै डिटेलै सबै त मलाई केही पनि थाहा छैन होइन, अलिअलि त्यो रिसर्चले भनेका कुराहरू, जस्तो चालचलनहरू कसरी सुरु भए भन्ने कुरा क्या। जस्तो नेपालमा अथवा इन्डियामा हामीले हिन्दू धर्म मान्छौँ होइन, हिन्दू धर्ममा मान्छे अथवा बितिसकेपछि त्यो लासलाई जलाउने प्रचलन छ। त्यो किन सुरु भयो भन्दाखेरि अब त्यो रिसर्च अनुसार है मार्केटमा आएको, यहाँ हामीसँग नदीनाला छन्, वन जङ्गल छ होइन, हामीसँग प्रशस्त मात्रामा दाउराहरू छन्। मान्छे जन्मिसकेपछि त्यसलाई केही व्यवस्थापन गर्नलाई हामीले जलाइदियौँ। अब खाडी कन्ट्रीमा त्यहाँ दाउरा पनि छैन, केही पनि छैन होइन, त्यहाँ खानालाई केही मतलब सागसब्जीहरू केही पनि उत्पादन हुँदैन, त्यसैले तिनीहरूले उडको मासु खान्छन् र लासलाई गाड्छन्। हाम्रो यहाँ दुनियाँ अन्न फल्छ होइन, हामीसँग प्रशस्त मात्रामा सागसब्जी छ, हामीले शाकाहारी भयौँ, हामी मासु भनेको सेकेन्डरी अप्सन हो भन्न खोजेको क्या। त्यो त्यसरी त्यो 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 कुराले हाम्रो हिन्दू धर्म के छ, निर्देशित छ।
तपाईँको कुरा
त्यहाँ खाडीतिरको गल्फ कन्ट्रीमा त्यो मुस्लिम धर्म त्यसरी निर्देशित छ। त्यो अब त्यस्तै गर्दै जानुभयो, अध्ययन गर्दै जानुभयो भने क्रिस्चियनको पनि त्यस्तै केही होला, अर्को यहुदीको पनि त्यस्तै केही होला, अरू जति पनि संसारमा धर्महरू छन् नि, त्यो धर्म त्यो ठाउँको भूगोल त्यहाँका मानिसहरूको त्यो जीवन पद्धति कसरी सुरु भयो त्यो, अनि त्यसपछि त्यहाँ पाउने नेचुरल रिसोर्स, त्योबाट निर्देशित छ क्या। हामीले चाहिँ के मात्रै गऱ्यौँ भने धर्म भनेको चाहिँ आमामामा यिनीहरू चाहिँ पुरै नेगेटिभ हुन्, यिनीहरू चाहिँ पुरै रूढिवादी हुन्, होइन, यिनीहरूले चाहिँ विज्ञानमा प्रमाणित हुन नहुने कुरा मात्रै गर्छन्, यिनीहरूले चाहिँ भेदभावै गर्छन्, त्यो होइन।
तपाईँलाई अब तपाईँको कुरामा म भन्छु होइन,
धर्म भनेको इकोनोमी पनि हो क्या तपाईँको, बुझ्नु भएन?
तपाईँले भनेको कुरा मैले अब म पनि त्यति धेरै विज्ञ होइन होइन, तर तपाईँले भने जस्तो अध्ययन गरेँ अथवा तपाईँले बुझे अनुसारको नेपाली समाजको पर्यावरण अथवा हिन्दू के अरे भारतीय महासागर भनौँ न होइन, के अरे प्रशान्त के अरे भारतीय प्रशान्त के अरे भारतीय त्यो क्षेत्रभित्रमा जस्तो अहिले हामी हिन्दू दक्षिण एसियामा हामी जुन हिन्दूको कुरा गर्छौँ, तपाईँले भनेअनुसारको यहाँको मानिसको पर्यावरण होइन, मानिसको जीवन पद्धतिले चाहिँ त्यो चिजलाई जन्माउँदो रहेछ, सही कुरा हो होइन।
हिन्दकुश महासागर भन्छ दक्षिण एसिया।
तर त्यसलाई जबरजस्त एउटा शासकले नियमको रूपमा होइन, नियमको रूपमा चाहिँ एउटा शासकले चाहिँ त्यसलाई चाहिँ।